नमस्कार। नेपाली राजदूतावास मलेसियाको नियमित साप्ताहिक फेसबुक लाइभ कार्यक्रममा सदा झैँ हामी आज पनि उपस्थित भएका छौँ। सर्वप्रथम म आफ्नो परिचयबाट सुरु गर्छु। म प्रकाश पन्थी, श्रम सहचारीको रूपमा विगत एक महिनादेखि यस दूतावासमा कार्यरत छु र सदा झैँ हामीले हाम्रो राजदूतावासको ठेगानाबाट लाइभ कार्यक्रम सुरु गर्ने गर्छौँ र हाम्रो दूतावासको ठेगाना छ Wisma Paradise number 63, Jalan Ampang 50450 Kuala Lumpur र हाम्रो टेलिफोन नम्बर छ 0320201898, त्यसै गरी 0320201899 र हाम्रो फ्याक्स नम्बर छ 0320201894। र त्यसै गरी यहाँहरूका गुनासाहरूलाई प्रत्यक्ष रूपमा सुन्न र सम्बोधन गर्ने गरी हाम्रो श्रम शाखाको डाइरेक्ट नम्बर छ 0320201901। र यसै गरी यहाँहरूले हामीलाई आफूलाई लागेका कुराहरू इमेल मार्फत पनि पठाउन सक्ने व्यवस्था छ। त्यसको लागि हाम्रो दूतावासको इमेल ठेगाना छ EONKUALALUMPUR Kuala Lumpur @mofa.gov.np। र त्यसै गरी हाम्रो दूतावासको वेबसाइट छ my.nepalembassy.gov.np। अब दूतावासको ठेगाना र जानकारीपछि मैले यहाँहरूलाई सुरुमा जानकारी गराउने विषय धेरैजसो फ्लाइटको विषय अलि साथीहरूले टेलिफोनबाट पनि सोधिरहनु भएको छ र नेपाल सरकारले उद्धार उडानको रूपमा चार्टर उडानको सूचना गरेको थियो यसअघि अगस्त 17 देखि अगस्त 21 सम्म र विशेष प्राविधिक कारणवश होटल व्यवस्थापनको व्यवस्थित व्यवस्था हुन नसक्दा र केही समयलाई ती उडानहरू पोस्टपोन भएका छन् र नेपाल सरकारबाट सो सम्बन्धमा आवश्यक निर्णय भएर ती उडान तालिकाहरू पुनः आइसकेपछि हामीले यहाँहरूलाई फेसबुक पेज मार्फत सार्वजनिक गर्ने नै छौँ। यहाँहरूले हाम्रो फेसबुक पेज निरन्तर रूपमा हेरिरहनु भएको छ र हेर्दै गर्नुहुनेछ। र होटेल व्यवस्थापनको सम्बन्धमा हामीले आज मात्रै कुन तहको होटेलमा बस्न सकिने र कुन तहको होटेलमा बस्दा कति शुल्क लाग्छ भन्ने कुरा हामीले हाम्रो फेसबुक पेजमा राखेका छौँ, त्यो पनि यहाँहरूले हेरिदिनु होला। र सदाको हप्ता चाहिँ हामीले हाम्रो एम्बेसीबाट प्रसारण हुने जुन दिनुपर्ने सेवाहरूको बारेमा गत हप्ताहरूमा पनि यहाँहरूलाई जानकारी गराइएको छ र विशेष गरी पासपोर्ट, कन्सुलर एटेस्टेसन, त्यसै गरी श्रम सम्बन्धी गुनासाहरूको सुनवाई, जेल र डिटेन्सनका कुराहरू लगायतका विविध सेवाहरू हामीले हाम्रो दूतावासबाट प्रवाह गर्ने गरेका छौँ। र यस सम्बन्धमा यहाँहरूलाई लाग्ने केही जानकारीहरू र केही जिज्ञासाहरू छन् भने मैले अघि भनेको नम्बरहरूमा फोन गरेर र इमेल मार्फत चाहिँ सोध्न सक्नुहुनेछ। यति भनिसकेपछि म हाम्रो साथीहरूले राख्नुभएका विभिन्न समस्याहरू र कमेन्टहरू मार्फत म यहाँहरूको केही जिज्ञासाहरू प्रतिनिधिमूलक रूपमा लिन चाहन्छु। र सर, अब कहिलेदेखि हुन्छ उद्धार उडान भनेर साथीहरूले सोध्नु भएको छ र यस विषयमा जिज्ञासा राख्ने सबै साथीहरूलाई मैले यस अघि नै भनिसकेको छु, हामीलाई यस विषयमा नेपाल सरकारबाट निर्णय भएर सूचना र जानकारी प्राप्त हुन्छ र सोही सूचनालाई हामीले प्राप्त हुने बित्तिकै तुरुन्तै फेसबुक पेज मार्फत सार्वजनिक गर्छौँ। यहाँहरूले हाम्रो फेसबुक पेज हेर्दै गर्नुहोला। त्यसै गरी इलिगलहरू कहिलेदेखि जान पाउँछ सर भनेर भन्नुभएको छ ब्रिज किशोरजीले। ब्रिज किशोरजी, इलिगलहरू जान पाइने व्यवस्था छ। यसको लागि यहाँले दूतावासमा आएर आफ्नो ट्राभल डकुमेन्ट बनाउनुपर्छ र मलेसिया गभर्मेन्टले आफ्नो इमिग्रेसनको जुन एउटा शुल्क तोकेको छ त्यो चार्ज जरिवानाको रूपमा तिरिसकेपछि यहाँलाई चाहिँ नेपाल जाने बाटो खुला हुन्छ। त्यसै गरी सर होटेल ललित यादवजीले सोध्नुभएको छ, होटेल नेपाल जाँदा डेनी डेनियलले दाइ मेरो मेडिकल फेल भएको छ, 6 महिना भयो, फ्लाइट कहिले ओपन हुन्छ भन्नुभएको छ। यस विषयमा मैले फ्लाइटको कुरा अघि गरिसकेको छु। त्यसै गरी नवराज रिमालजीले भन्नुभएको छ, सुरक्षा गार्डको लागि पनि 10 वर्ष भयो भन्ने कुरा सुनेको थिएँ भन्नुभएको छ। त्यसै गरी राजकुमार विश्वकर्माले छुट्टी जान पाइन्छ कि पाइँदैन सर भन्नुभएको छ। छुट्टी जान पाइन्छ, कम्पनीले तपाईँलाई होलिडे लेटर बनाइदियो भने, तर छुट्टी गएर फेरि फर्केर आउनको लागि यहाँको सरकारले कामदार श्रमिकको रूपमा फर्केर आउने गरी इमिग्रेसन स्वीकृति दिएको छैन। त्यो भएर तत्कालै छुट्टीमा गएर आउन सकिने अवस्था छैन। त्यसै गरी राजीव पासवानले हेलो सर, म नेपाल जान चाहन्छु, अनलाइन फर्म कति दिन अगाडि भर्नुपर्ने हुन्छ भन्नुभएको छ। यस सम्बन्धमा चार्टर फ्लाइटको सेड्युल आइसकेपछि यहाँहरूले अनलाइन फर्म भर्नुहोला। हामीले बिहान यहाँहरूले भर्नुभयो भने बेलुका हामी नाम पब्लिस गरिदिन्छौँ। नर्मल फ्लाइट कहिले खुल्छ, खुलाउनु पर्यो भन्नुभएको छ। हामीले पनि यहाँबाट नेपाल सरकारलाई अनुरोध गर्ने हो। यस विषयमा हामीभन्दा नेपाल सरकार जिम्मेवार छ। तपाईँहरूलाई थाहा छँदैछ नेपालमा कोरोनाको अत्यन्तै महामारी बढिरहेको छ र भदौ 1 देखि खुल्ने भनेको नियमित उडान 1 महिनाको लागि स्थगित भएको छ। हेर्दै जाउँ, कामना गरौँ नेपालमा कोरोनाको अवस्था बिस्तारै घट्दै जाओस्, कोरोनाको प्रभाव कम हुँदै जाओस् र नियमित उडान होस् भन्ने हामी पनि कामना गर्छौँ। त्यसै गरी होटेल आफै बुक गर्ने कि एम्बेसीले भन्नुभएको छ। होटेलको सम्बन्धमा एम्बेसीले भन्दा पनि तपाईँहरू जुन एयरलाइन्स कम्पनीबाट नेपाल फर्कँदै हुनुहुन्छ सोही एयरलाइन्स कम्पनीले नै यहाँहरूको होटेलको व्यवस्था गर्नेछ। खगेन्द्र खत्रीजीले भन्नुभएको छ, सर अरू देशहरूबाट इलिगललाई निकालियो तर मलेसियामा चाहिँ के भएको भन्नुभएको छ। मलेसियामा यस अघि नै केही समय एमनेस्टी जारी गरेर जो जो इलिगल हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ नेपाल फर्कने सुविधा दिएको थियो यहाँको सरकारले। मलाई लाग्छ त्यति बेला तपाईँले जानकारी पाउनु भएन अथवा जानकारी पाएर पनि यस विषयमा चासो देखाउनु भएन। तत्कालको लागि इलिगललाई नेपाल पठाउने गरी यहाँको सरकारले कुनै व्यवस्था गरेको छैन। त्यो भएछ भने हामी खबर गर्छौँ, नभए इलिगल भएकोलाई जाने विधि मैले अघि भनिसकेँ। यहाँले ट्राभल डकुमेन्ट बनाएर र इमिग्रेसनमा आफूलाई लाग्ने यहाँको कानुन बमोजिमको सजाय फाइन जुन रकम निर्धारण गरिएको छ त्यो तिरेपछि यहाँ नेपाल जान सक्नुहुन्छ। त्यसै गरी आर्यन छेत्रीजीले भन्नुभएको छ, इलिगलहरूले अहिले भिजा लाउन मिल्छ कि नाइ सर भन्नुभएको छ। एकचोटि इलिगल भइसकेपछि भिसा लाउन मिल्दैन। लोकेन्द्र सुन्दर संयोगले भन्नुभएको छ, सर क्वारेन्टाइनको लागि होटेल नै हो भन्नुभएको छ। यहाँहरू गएर एक हप्ता क्वारेन्टाइनको रूपमा होटेलमै बस्नुपर्नेछ। त्यसपछि यहाँहरूको कोभिड टेस्ट हुन्छ र कोभिड रिजल्ट नेगेटिभ आइसकेपछि यहाँहरू घर जान पाउनुहुन्छ।
राजु दाहालजीले भन्नुभएको छ, कोरोना टेस्ट गरेको एक हप्ता भइसक्यो, फेरि गर्नुपर्छ कि पर्दैन भन्नुभएको छ। राजु दाहालजी, हामी पनि सरी भन्छौँ, यो नेपाल सरकारको रुल रेगुलेसन अनुसार चल्नुपर्छ। हामीले सकभर एकचोटि कोरोना टेस्ट गरेकोलाई पुनः गर्न नपरोस् भनेर अनुरोध गरौँला, तर नेपाल सरकारले जे नियम लगाउँछ त्यसको चाहिँ पालना गर्नुपर्छ। त्यो चाहिँ हामी सार्वजनिक गर्ने नै छौँ। विशाल सुवेदीजी भन्नुहुन्छ, कम्पनी चेन्ज गरेर बस्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। कम्पनी चेन्ज गरेर बस्न यहाँको करार र हामी दुई देश बिचको सम्झौता अनुसार मिल्दैन। भोलि कम्पनी चेन्ज गरेर अर्को ठाउँमा जाँदा यहाँहरू चाहिँ कानुनी रूपमा बलियो हुन पाउनुहुन्न। त्यसकारणले सकभर कम्पनी चेन्ज गर्ने काम नगरिदिनु होला, यसले तपाईँ आफैलाई पछि दुःख हुन्छ। होटल क्वारेन्टाइन अनिवार्य बस्नुपर्ने हो कि भनेर पोस्ट बहादुर ओलीजीले जिज्ञासा राख्नुभएको छ। अहिले नेपाल सरकारको नियमअनुसार होटल क्वारेन्टाइन अनिवार्य गराएको छ। सोलमारी ब्रो भन्ने नाम गरेको साथीले नमस्ते दाई, मेरो पासपोर्ट आयो कि आएन हेरिदिनुहोस् न मिल्ने भन्नुभएको छ। यहाँ हामीले पासपोर्ट आइसकेपछि नेपालबाट पासपोर्ट प्राप्त भएको नामावलीको विवरण हामीले फेसबुक पेजमै सार्वजनिक गर्छौँ। कृपया हाम्रो फेसबुक पेज नियमित हेर्नुभयो भने तपाईँको पासपोर्ट आएको नआएको सबै विवरण त्यहीँ थाहा हुने हुँदा त्यसबाट जानकारी लिएर पासपोर्ट लिन आउनुहोला। लालकाजी गुरुङजी, भिसा सकिएको 2 महिना भयो, के अब आउटपास बनाएर जान सकिन्छ भन्नुभएको छ। मलेसिया सरकारले आरएमसिओ जारी गरिसकेपछि फेब्रुअरीदेखि अगस्त लास्टसम्म भिसा सकिएको हकमा गैरकानुनी नहुने भन्ने हिसाबले अहिले त्यसरी नियम बनाएको छ। अगस्त 1 पछि पनि 14 दिनसम्म त्यो लागू हुने हुँदा सेप्टेम्बर 14 सम्म भित्र भिसा सकिनेको हकमा इलिगल हुँदैन र त्यति बेलासम्मको लागि छुट्टै पास पनि चाहिँदैन। त्यसपछिको अवस्था यस्तै रह्यो भने हाम्रो दूतावासले यहाँको सरकारसँग समन्वय गरेर त्यो विषयमा के गर्न सकिन्छ यहाँहरूलाई फेरि हामी जानकारी गराउनेछौँ। सन्तोष लामिछानेजीले भन्नुभएको छ, मेरो साथीको होटलको नाम पनि आएको देखेँ, अब म त्यही होटलमा बस्न पाउन चाहन्छु, पाउँछु कि पाउँदिनँ भन्नुभएको छ। यहाँले जुन एयरलाइन्स कम्पनीबाट टिकट लिनुभयो त्यति बेला टिकट लिँदा म यो होटलमा बस्छु भनेर कुरा गर्नुभयो भने सायद एयरलाइन्स कम्पनीले त्यसको व्यवस्थापन गर्छ होला। कोभिड-19को कारणले ओरिजिनल नागरिकता आउन सकेन भनेर इन्नोसेन्ट सुरेशजीले भन्नुभएको छ। यस विषयमा अहिले दूतावासले नागरिकता ओरिजिनल ल्याउन नसक्नेलाई आफ्नो फोटो र स्पष्ट देखिने गरी नागरिकताको फोटोकपी सहित आउनुपर्ने हुन्छ र त्यति भइसकेपछि तत्काललाई राहदानी पासपोर्ट नवीकरण गर्न र बनाउनको लागि बाटो खुल्छ। धेरैजसो फ्लाइटकै कुरा गर्नुभएको छ साथीहरूले। मैले यसअघि नै फ्लाइटको विषयमा यहाँलाई जानकारी गराइसकेको छु। यो हामीले चाहेर मात्रै सम्भव छैन र यहाँहरू विदितै हुनुहुन्छ, नेपालमा दिनदिनै कोरोनाको महामारी फैलिरहेको छ। यही कारणले होला सायद नेपाल सरकारले नियमित उडानलाई पनि केही समय पर सार्दै गइरहेको छ र चार्टर फ्लाइटको रूपमा जाने विषयलाई पनि यहाँलाई थाहा छ, विदितै छ। होटल व्यवस्थापन गर्न समयमा नसक्दा गत 3 दिनका चार्टर फ्लाइटहरू क्यान्सल भएका छन्। आशा गरौँ नियमित फ्लाइट पनि छिटै हुनेछ र चार्टर फ्लाइटको सेड्युल पनि छिटै आउनेछ। यस विषयमा हामीले यहाँहरूलाई जानकारी गराउने नै छौँ। निमा दोर्जे घिसिङ तामाङले भन्नुहुन्छ, चेकआउट मेमो निकाल्न के गर्नुपर्छ सर भन्नुभएको छ। चेकआउट मेमो निकाल्न टिकटको कपी प्राप्त गरिसकेपछि तपाईँको कम्पनीले इमिग्रेसनमा गएर तपाईँको पासपोर्ट लगेर कम्पनीले नै त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ।
त्यसैगरी रमेश कुमार नाम गरेको साथीले नेपाल जाने बाटो कहिले खुल्छ सर, हामी पर्खाइमा छौँ, छिटो खोल्नु भन्नुभएको छ। मैले यस विषयमा पहिले नै यहाँहरूलाई जानकारी गराइसकेँ। कर्ण राणाले टिकटको 2900 माग्छ भन्नुभएको छ। अनि के कति कारणसहित 2900 मागेको त्यसको जवाफ माग्नु। यदि सही जवाफ आएन भने हामीलाई खबर गर्नुहोस्, हामी कम्पनीसँग सिधै कुरा गर्नेछौँ। त्यसै गरी दीपनारायण दिपन साथीले होटेल बुकको कुरा गर्नुभएको छ। यस विषयमा मैले पहिले भनिसकेको छु। होटेलमा सर कति खर्च लाग्छ भन्नुभएको छ दिनको। हामीले कुन तहको होटेलमा बस्ने र त्यसको खर्च कति लाग्छ भन्ने सम्पूर्ण विवरणहरू हाम्रो फेसबुक पेजमा राखेको भएर साथीहरूले एकचोटि हेरिदिन म अनुरोध गर्दछु, किनकि प्रत्येक विवरण अहिले लाइभबाट बताउन हामी असमर्थ छौँ। परम सत्य ज्ञान नाम गरेको साथीले सेप्टेम्बर 5 मा जान सम्भव छ कि छैन भन्नुभएको छ। नयाँ सेड्युल नआइकन यसै भन्न सकिने अवस्था छैन। नयाँ सेड्युल आइसकेपछि यहाँलाई जानकारी हुने नै छ। होटलको लागि भनेर कम्पनीले 700 रिङ्गेट लिएको छ। यो कम्पनीले बेहोर्ने हो अथवा हामीले भनेर लेख्नु जिज्ञासा राख्नुभएको छ एकजना साथीले। कम्पनीले बेहोरेमा असाध्यै राम्रो, नभए चाहिँ यो आफै बेहोर्नु पर्ने हुनसक्छ। कृष्ण थापा मगर साथीले भन्नुभएको छ सक्कली नागरिकता आउन सकेन, फोटोकपीले काम, मैले यस विषयमा अघि नै भनिसकेँ, फोटोकपीले काम हुन्छ। अहिले कोरोनाको कारणले हामी फोटोकपी पनि प्रष्ट देखिने र फोटोसहित स्पष्ट बुझिने खालको हुनुपर्छ, यसले काम गर्छ। पुष्पबहादुर ओलीजीले यहाँ 6-7 महिना अलपत्र परेर बल्ल बल्ल फर्कन लागेको, होटेलको खर्च कति लाग्छ भनेर भन्नुभएको छ। त्यसै गरी दीपक पौडेलले भिसा सकिएको छ तर कम्पनीले काम गर्दै जा, प्लेन खुलेपछि जालास भन्छ, काम गर्दा के हुन्छ? यसमा केही फरक पर्दैन। नियमित उडान हुने भइसकेपछि अथवा चार्टर उडानमै भए पनि तपाईँलाई कम्पनीले पठाइदिन्छ भने ततिन्जेलसम्मका लागि काम गर्नुहोस्, यसमा केही आपत्ति हुँदैन। मैले अघि भनेको थिएँ पोष्टबहादुर ओलीजीले होटेलको खर्च कसरी पुर्याउने, यो त सरासर लुटतन्त्र भएन र भन्नुभएको छ। अब यो यस विषयमा हामीले ठ्याक्कै यही भनेर जवाफ दिन सक्ने अवस्था छैन। नेपाल सरकारले जे नियम लगाएको छ त्यो नियम हामीले यहाँहरूलाई जानकारी गराउन मात्रै सक्छौँ ओलीजी। र सरसर्ती मैले यतिन्जेल हेर्दा यहाँहरूको जिज्ञासा एउटा घर कहिले जान पाइन्छ र फ्लाइट कहिले खुल्छ भन्ने छ, र एउटा इलिगलहरूलाई घर जाने व्यवस्था के छ भनेर भन्नुभएको छ, र अर्को पासपोर्ट बनाउँदा ओरिजिनल नागरिकता कोरोनाको कारणले ल्याउन सकिएन, फोटोकपीले काम गर्छ कि गर्दैन भनेर जिज्ञासा राख्नुभएको छ। त्यसै गरी होटेलमा कति दिन बस्नुपर्छ, होटेल क्वारेन्टाइन बसेपछि फेरि बस्नुपर्छ कि पर्दैन भनेर जिज्ञासा राख्नुभएको छ। र अर्को साथीहरूले होटेलमा लाग्ने खर्च कसरी तिर्ने होला भनेर जिज्ञासा राख्नुभएको छ। यस विषयमा मैले धेरै कुराहरू भनिसकेँ, सही विषय म फेरि पुनः दोहोऱ्याउन चाहिनँ। र कमल पन्थी साथीले भन्नुभएको छ फेरि पनि चप लाग्छ र सर भन्नुभएको छ। तपाईँ काम गर्ने कम्पनी राम्रो छ र तपाईँलाई यहीँ बसेर अझै काम गर्न मन छ र कम्पनीले सेवा सुविधा राम्रो दिएको छ, तपाईँलाई कुनै असुविधा छैन भने तपाईँ फेरि भिसा लगाएर बस्न सक्नुहुन्छ। करार अवधि सकिएको भए पनि यसमा समस्या हुँदैन। लालबाबु कमातीले भन्नुभएको छ 20 तारिकको फ्लाइट थियो, मैले कोरोना टेस्ट गरिसकेँ, अब फेरि गर्नुपर्छ कि पर्दैन भन्नुभएको छ। हामीले एक हप्ताभित्र उडान भयो भने फेरि पुनः कोरोना टेस्ट गर्न नपर्ने गरी मिलाउनु पर्छ भनेर नेपाल सरकारलाई अनुरोध गरेका छौँ। तर हामीले भनेर मात्रै मिल्दैन, विश्वव्यापी महामारीको विषय हो, यसमा संवेदनशील हुनुपर्छ हामी सबै। त्यसपछि नेपाल सरकारले जे निर्णय गरेर हामीलाई पठाउँछ हामी त्यसरी नै यहाँहरूलाई सूचना गराउनेछौँ। र भिसा सकिएको 5 महिना भयो, 4 महिना भयो, के हुन्छ भन्ने धेरै साथीहरूको जिज्ञासा छ। यस विषयमा मैले अघि पनि भने, यो बिचमा जुन बेला मलेसिया सरकारले फेब्रुअरी फर्स्टदेखि फेब्रुअरीको महिनादेखि अगस्तको लास्टसम्मलाई जुन आरएमसीओ जारी गरेको छ, यस बिचमा भिसा सकिने साथीहरू धेरै चिन्तित हुनु पर्दैन र अगस्तको मसान्तपछि 14 दिनसम्म यसले काम गर्छ भन्ने छ। त्यो भएर सेप्टेम्बर 14 भित्र भिसा सकिनेको हकमा त्यति धेरै समस्या छैन र त्यसपछि पनि फेरि मलेसिया सरकारले कुनै छुट्टै निर्णय गरेन भने हामीले यहाँको सरकारसँग समन्वय गरेर बिचमा भिसा सकिने साथीहरूको हकमा के हुन्छ भन्ने विषयमा हामीले जानकारी गराउनेछौँ। र सरसर्ती आजको विषयहरू यहाँहरूले सोधेका जिज्ञासाहरूको मैले साझा समाधानको विषयहरू उल्लेख गरिसकेको छु। भिसा सकिएको हकमा, पासपोर्ट रिन्यू गर्ने हकमा, होटेलमा नेपालमा गएर क्वारेन्टाइन बस्ने हकमा, त्यसै गरी अब फ्लाइटहरू कहिले खुल्छन् भन्ने हकमा धेरै कुराहरू आइसके र अब कतिपय साथीहरूका जिज्ञासा पुरा भयो होलान् र कतिपय साथीका जिज्ञासा पुरा भएनन् भने पनि हामी सरसर्ती पुनः फेरि कमेन्ट हेरेर यहाँहरूका जिज्ञासाहरू पुरा गर्नेछौँ। र साथीहरूलाई म नेपाली राजदूतावास मलेसियाको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने अहिले परिस्थिति विषम छ। कोरोना महामारीले गर्दा विश्वव्यापी रूपमा एक किसिमको समस्याको सिर्जना भएको छ। कतिपय बेला परिस्थिति आफू अनुकूल हुन्छ र कतिपय बेला परिस्थिति अनुसार आफू हुनुपर्ने हुन्छ र अहिले परिस्थिति अनुकूल आफू चल्नुपर्ने बेला छ र यस विषयमा केही समय धैर्यता गरेर हुन्छ अथवा आफूलाई चाहिँ कसरी हुन्छ सम्हालेर एडजस्ट गर्नुपर्ने अवस्था छ। धेरैका धेरै किसिमका समस्याहरू छन्, हामीलाई टेलिफोनबाट पनि धेरै समस्याहरू आउने गरेका छन् र त्यसै गरी साथीहरू प्रत्यक्ष रूपमा राजदूतावासमा उपस्थित भएर पनि यहाँहरूले समस्याहरू राख्ने गर्नुभएको छ। कतिपय समस्याहरू हामीले कम्पनीसँग सिधै सम्पर्क र समन्वय गरेर समाधान गर्ने पनि कोसिस गरेका छौँ र त्यसै गरी कतिपय समस्याहरू समाधान भएका छन् र कतिपय समस्याहरू समाधान गर्ने क्रममा छौँ। र यो दूतावास भनेको र तपाईँहरू भनेको हामी एउटै परिवारका सदस्यहरू हौँ र हामी सँगै छलफल, परामर्श र समन्वय गरेर हाम्रा समस्याहरूको साझा समाधान खोज्नुपर्छ। र यति भन्दै गर्दा अहिले परिस्थिति विषम छ, कोरोनाको महामारी छ। यहाँहरूले सबैभन्दा पहिला विदेशमा रहँदा यहाँको देशको कानुन, यहाँका नीति नियमहरू पालना गर्नुपर्छ। जुनसुकै देशमा गए पनि त्यो देशका आफ्नै कानुन हुन्छन्, विधि हुन्छन्, त्यसको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हुन्छ र त्यसको पालना गरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु। र घर बाहिर निस्किँदा मास्क र सेनिटाइजर जस्ता विषयहरू जुन मैले चाहिँ यहाँको सरकारले अनिवार्य गरेको छ त्यसलाई चाहिँ प्रयोग गरिदिनु होला। मास्कको प्रयोग गरेर मात्रै घरबाट बाहिर निस्किनु होला। यसले एकातिर सरकारको नियमको पालना, त्योभन्दा पनि बढी आफ्नो स्वास्थ्यको चाहिँ सुरक्षा गर्छ र आफूलाई स्वस्थ राख्न नियमित रूपमा समयमा खाना खाने, समयमा सुत्ने, समयमा आफ्नो चाहिँ ड्युटी गर्ने र आफूले आफ्नो कम्पनीसँग सरल र असल व्यवहार गरिसकेपछि कम्पनीले पनि आफूलाई त्यही अनुसारको व्यवहार गर्न बाध्य हुन्छ। र यो साथीहरूलाई धेरै कुरा थाहा छ, तैपनि हामीले अब एउटा दूतावासमा बसेर अभिभावकीय भूमिका निभाउनु पर्ने हुँदा म साथीहरूलाई विषय अनुरोध गरेँ। र लगभग आजका विषयहरू, धेरै विषयहरू, साथीहरूका जिज्ञासाहरू मैले साझा समाधानको रूपमा खोज्ने प्रयास गरेको छु। र अझै पनि यहाँहरूका केही जिज्ञासा छन्, केही समस्या छन् र केही गुनासोहरू छन् भने हामी 24 घन्टा खुला छौँ र हाम्रो हटलाइन नम्बर यहाँहरूलाई थाहा छँदैछ। म एकचोटि हटलाइन नम्बर यहाँलाई म भन्छु। हाम्रो हटलाइन नम्बर हो 0162472777 र पुनः मैले 0162472777। यो फोनमा तपाईँहरूले 24 घन्टा आफ्ना गुनासाहरू र आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ र हामीले त्यसलाई यथासम्भव सम्बोधन गरेर यहाँहरूको समस्याको समाधान खोज्ने प्रयास गर्छौँ। यहाँहरूलाई थाहा छ हाम्रो दूतावासको सीमित स्रोत साधन र जनशक्तिले यहाँहरूको कति सेवा प्रवाह गर्न सकिन्छ, त्यसको लागि हामी हरदम तयार छौँ भन्दै म आजको यस फेसबुक लाइभ जुन प्रत्यक्ष प्रसारण थियो यसलाई चाहिँ यहीँ बन्द गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।